वैचारिक र सैद्धान्तिक क्रान्तिकारीहरूले नेपाल कम्युनिस्ट पार्टी एमालेमा विद्रोह गर्यो र एकीकृत नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको गठन भयो।
बस्नु त, बस्नु बस्नु बस्नु, चिया खान जानुपर्छ, बस्नु।
म तपाईहरुलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, यहाँ देशबाट हामीले राजा फाल्यौं, देशबाट सिर्फीय झिन राजा बन्न चाहना राख्ने केपी ओलीहरू आज कुनै बारदलीमा बसेर एउटा बौला मान्छे जस्तो भटभटाउँदैछ। हाम्रो गाउँमा पनि केही छोटे राजाहरू जन्मेको छ। केपी ओलीको प्रविधि सिकेका, केपी ओलीको चाहिँ प्रशिक्षण पाएका, केपी ओलीलाई अनुसरण गर्ने व्यक्तिवादी व्यक्तिलाई पूजा गरेर जन्मिएका केही छोटे राजाहरू गाउँ विकासको मकुण्डो लाउँदै हिजो तपाई हामीले नै जनमत दिएर, तपाई हामीले नै भोट हालेर जिताएका ती छोटे राजाहरू जनताको समस्याबाट टाढा रहेर एउटा उपभोक्ता समिति गठन गर्दै आफ्नो मान्छेहरूले उपभोक्ता समिति गठन गर्न दिँदै त्यो उपभोक्ता समितिबाट आउने कमिसन खाएर आज त्यो गाउँ विकासको मकुण्डो लाउँदैछ। त्यस्ता घुसखोरी, भ्रष्टाचारी र कमिसनखोरीहरूलाई उदाङ्गो बनाउँदै जसरी केन्द्रमा केपी ओलीहरू आज उदाङ्गो बन्यो, त्यसरी नै रामेछापको 64वटा वडामा उदाङ्गो बनाउँदै अनि एकीकृत समाजवादीको कार्यकर्ता जसले त्यो कमिटीमा रहनुहुने साथीहरूले एउटै उपभोक्ता समितिको लोभ गर्दै एउटै उपभोक्ता समितिमा रहनु रचनात्मक काम गरेर देखाउनु पर्ने। आज गाउँमा जननिर्वाचित विकास बजेट हाल्नु परेछ भने उसले पहिला कमिसन खोज्छ, दोस्रो आफ्नो पार्टीको सदस्यता कटाउन खोज्छ, तेस्रो हामीलाई दास बनाउन खोज्छ। केपी ओलीहरू जतिको तानाशाहीहरूलाई सिंहदरबारबाट बालकोट पुर्याएर म यहीँबाट अनुरोध गर्न चाहन्छु, गाउँमा एउटा क्षणिक समयको लागि जनप्रतिनिधि हुनुभयो भन्दैमा कसैले दास ठान्ने र आफूले महाराज ठान्ने प्रविधि रहनुभयो भने तपाईँहरूको यो प्रविधि उदाङ्गो पारिनेछ र हामी प्रत्येक जनताको घर दैलोमा यो प्रविधिको विरुद्धमा पुग्नेछौँ, यो प्रविधिको भण्डाफोर अभियानमा पुग्नेछौँ र अब बन्ने कमिटीले त्यो अभियानको सुरुवात गर्नेछ। त्यसैले अब
निस्तार भयो।
म वार्ड नम्बर 1 गोठगाउँको अध्यक्षमा म सदस्यबाट नामावली पढ्न सुरु गर्छु।
यता उभिदिनु।
तपाईँ सबै कमरेडहरू यता आएर उभिनका लागि म हार्दिक अनुरोध गर्दछु। सदस्य बद्री बस्नेत यति ऐतिहासिक निर्णय गर्नुभएको छ, जसमा महिला अध्यक्षको रूपमा, जसमा पार्टी अध्यक्षको रूपमा एउटा महिला नेत्री तिलमाया श्रेष्ठलाई चयन गर्नुभएको छ। सिङ्गो कमिटीलाई रामेछाप जिल्ला कमिटीको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई फेरि एकचोटि जोरदार तालीले उहाँहरूलाई स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।